आज भने म बिहानको 4:21 बजे उठेँ। सबैतिर अँध्यारो थियो। बराल कुराल गरेर घर सफा गरेर म चाहिँ लागेँ पूजा आजा गर्नतिर। पूजा गरिसकेपछि मेरी छोरी चेरी आएर मम्मी केही चाहियो दिनु न भनेर कराउन थाले। उसलाई केही खानेकुरा दिएर उसँग एकछिन गफ गरिसकेपछि होइन, म चाहिँ लागेँ किचनतिर दुधको चिया, मेरो फेभरेट खानेकुरा बनाउनतिर है। दुध बसालेँ। अनि यतातिर चाहिँ मैले प्याज र खोर्सानी काटेँ, चिउरा भिजाएँ, किन भन्दाखेरि हिजोको खाना थोरै थियो। त्यसपछि ग्यासमा कराई बसालेँ, कराईमा तेल हालेँ, तेल एकैछिन तात्न दिएँ, किनभने तातेन भने त मिठो हुँदैन नि, ठुस्स गनाउँछ। अनि तेल तात्दै गर्दा चाहिँ यतातिर फेरि मैले प्याज र खोर्सानी राखेँ, त्यसलाई भुटेँ भुटेँ, फेरि अन्डा राखेर पनि भुटेँ, किनभने अन्डा भुटी भात बनाऊँ भनेर सोचेकी थिएँ। अनि त्यो भुट्दै गर्दाखेरि चाहिँ यतातिर मेरो फेभरेट चिया पनि बन्दै थियो। एकैछिनमा मैले चिउरा र खाना राखेर मसला राखेर परपर भुटेर भुटीमाम बनाएँ, चिया पनि बन्दैछ, रेडी भयो हस्बेन्ड र मलाई खाना अनि चिया। अनि त्यसपछि तल रुममा ल्याएर मैले पहिल्यै चिया सिधाइसकेको थिएँ। खाएर हामी चाहिँ आफ्नो मर्निङ ड्युटीतिर लाग्यौँ। हस्बेन्डको स्कुटीमा बसेर लाग्यौँ लाग्यौँ। यो चाहिँ हाम्रो घरतिरको है दृश्य हो, रमाइलो थियो। त्यसपछि हामी पुग्यौँ हस्बेन्डको कलेज, उसको कलेज बागबजार। अनि उसलाई छोडेर म चाहिँ लागेँ मेरो कलेज। मेरो कलेज चाहिँ ज्ञानेश्वरमा थियो। आज ड्युटी ज्ञानेश्वर कलेजमा थियो। त्यसपछि यसो बाटोको भ्यू खिचौँ न भनेर खिच्दै खिच्दै हिँडेँ, रमाइलो थियो है। यसो हिँड्दै गएँ किनभने टाइम धेरै थियो। त्यसपछि म पनि पुगेँ कलेज। कलेज पुगेर एकैछिन मिरर सेल्फी, मिरर भिडियो के भन्छ त्यो लिएँ। कस्तो राम्री लागेको थियो आज म है आफैलाई। त्यसपछि म चाहिँ लागेँ माथितिर। कलेजको माथितिर गइसकेपछि यसो ऐना देखेँ, फेरि माथितिर खिचौँ न भनेर खिच्दै थिएँ, हुँदैन हुँदैन भनेर फेरि मिरर भ्यू खिचेर क्लासतिर लागेँ। क्लासमा चाहिँ स्टुडेन्टहरू हेर्नुहोस् न इक्जाम दिँदैछ। चिया पनि आयो, चिया खाएर इक्जाम सिधाएर खाना खानतिर लागेँ। खाना खाइवरी म चाहिँ मेरो पार्ट टाइम जब एफएमतिर लागेँ। एफएमबाट सिद्धेर हस्बेन्ड लिन आउनुभएको थियो, उसँग कुरा गरेँ, एकैछिन माइतीतिर गएँ। यो भने काकीको घर, यो काकीको कौसी। काकी चाहिँ हामी आयो भने खाना तयार गर्न रेडी हुनुहुन्थ्यो। त्यसपछि हामीलाई अन्डा, चिया अनि बिस्कुट खाना दिनुभयो। त्यो खाइवरी हामी चाहिँ घरतिर लाग्यौँ। यो चाहिँ हो आजको मेरो दिनचर्या। Okay, bye.